सरकारले प्रतिनिधि सभा निर्वाचनमा कम्तीमा 3% मत र प्रत्यक्ष निर्वाचनमा 1 सिट तथा प्रदेश सभामा 1.5% मत प्राप्त गर्ने दललाई मात्र समानुपातिक तर्फको सिट पाउने व्यवस्था प्रस्ताव गर्दै निर्वाचन सम्बन्धित दुईवटा विधेयक संसदमा दर्ता गरेको छ। निर्वाचन आयोगले असार मसान्तभित्र निर्वाचन कानून चाहिने बताइरहेका बेला सरकारले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन विधेयक संसद सचिवालयमा दर्ता गरेको हो। विधेयकमा मतदातालाई सबै उम्मेद्वार अस्वीकार गर्ने अधिकार दिने प्रस्ताव समेत गरिएको छ। मत बराबर भएमा गोला प्रथाद्वारा विजयी घोषणा गर्ने प्रस्ताव दुवै विधेयकमा छ। समानुपातिकतर्फ सिट प्राप्त गर्ने दलले समानुपातिक तथा समावेशी सिद्धान्तका आधारमा निश्चित वर्ग, क्षेत्र र लिङ्गको प्रतिनिधि चयन गर्नुपर्ने अनिवार्य प्रस्ताव गरिएको छ। प्रदेश सभाको उम्मेद्वार बन्नका लागि मतदाता नामावली भएकै स्थानमा जानुपर्ने हुन्छ। नयाँ व्यवस्था अनुसार केन्द्रीय संसदको तल्लो सदन प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित 165 जना र 110 जना समानुपातिक गरी 275 सदस्य चुनिनेछन्। आगामी माघ 7 गतेभित्र प्रदेश सभा र प्रतिनिधि सभासहित सबै तहको निर्वाचन गरिसक्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ। दुवै निर्वाचनको मिति निर्वाचन आयोगको सुझावका आधारमा सरकारले तोक्ने प्रावधान छ। यी विधेयक संसदबाट पारित भएपछि निर्वाचन आयोगलाई प्रदेश र प्रतिनिधि सभा निर्वाचनको प्रक्रिया अघि बढाउन बाटो खुल्नेछ। राष्ट्रिय सभा निर्वाचन सम्बन्धी विधेयक भने सरकारले अघि बढाएको छैन। प्रदेश सभापछि राष्ट्रिय सभाको निर्वाचन गरेर मात्र प्रतिनिधि सभाको चुनाव हुने व्यवस्था रहेको छ।